त्यहाँ अहिले एक दुईजना तल्लो तहको कर्मचारीहरू बाहेक अन्य कर्मचारीहरू भेट्टाउन असम्भव प्राय रहेको स्थिति छ। सुविधा सम्बन्ध सरकारी भवनहरू रहेको छन्, तर त्यहाँबाट न कर्मचारीहरू अथवा कार्यालय प्रमुखहरू
छ, एकदम छ। अब जस्तै भनौँ, हिजो सहरी विकास धनगढी गएको थियो, फेरि पुनः यतै नै स्थापना भएको छ।
हजुर।
अनि कृषि धनगढीबाट सञ्चालन भएको यतै भएको छ। अब जस्तै भनौँ, अब कोही बाजुरा जाला, कोही अछाम जाला, कोही दार्चुला जाला, त्यतिखेरमा अब उहाँहरू फिल्ड हुन्छ भनेपछि र कर्मचारी छैन भन्न त मिलेन।
सरकारको त्यत्रो चाहिँ सम्पत्तिहरू एउटा चाहिँ सम्पर्क कार्यालयको रूपमा भनेर ठुल्ठुला निर्देशनालयहरू चाहिँ कैलालीमा सञ्चालन गरेका छ। प्रदेश सभा सञ्चालन भइसकेपछि म यो घोर आपत्तिको योभन्दा पहिला पनि मेयरले चाहिँ आपत्तिको विषयमा।
आपत्ति पहिलादेखि नै छ, तपाईँहरूलाई थाहा छ। र डोटीको चाहिँ इतिहासलाई मेट्ने मान्छेलाई डोटीका स्वाभिमानी जनताले त्यसको हिसाब किताब त राख्ने नै छन्, त्यो भविष्यले नै त्यसको हिसाब किताब स्वाभिमान जनता।
आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस, प्रश्न गर्ने र छलफल गर्ने गर्छौँ र यसमा खास गरेर नागरिकका जिज्ञासा, गुनासा, प्रश्नहरूलाई हामी सोध्ने काम गर्छौँ विभिन्न व्यक्तित्वहरूसँग र त्यस विषयमा आवश्यक कारवाही होस् भन्ने हेतुले पनि हामी यो बहसलाई सञ्चालन गर्ने गर्छौँ। आजको बसाइमा मैले यो दिपायलको कुरा गर्नेछु। दिपायलमा यो साबिकको विकास क्षेत्र हुँदाखेरि सुदूरपश्चिम विकास क्षेत्रको सदरमुकाम, क्षेत्रीय सदरमुकाम दिपायल रहेको थियो। दिपायलको राजपुरमा अधिकांश यो क्षेत्रीय कार्यालयहरू स्थापना गरिएको तथ्य हो र जब सङ्घीयतामा गइसकेपछि यो अस्थायी राजधानी धनगढी तोकिसकेको स्थिति र स्थायी राजधानीको लागि प्रदेश सभाबाट गोदावरीलाई अनुमोदन गरिसकेको स्थितिमा दिपायलमा पनि आन्दोलन चर्किएको थियो। त्यहाँको नागरिकहरूले लामो समयसम्म यो प्रदेश राजधानी दिपायलमा हुनुपर्छ भन्ने माग राखेर आन्दोलन गरिएको स्थिति थियो। त्यति बेला प्रदेश सरकारले त्यहाँ अवस्थित कार्यालयहरूलाई निर्देशनालयमा रूपान्तरण गरी प्रदेशका निर्देशनालयहरू दिपायलमै राख्ने भन्ने किसिमको एउटा चाहिँ आश्वासन दिएको स्थिति थियो। तर अहिले आउँदाखेरि अलि दृश्य फरक देखिएको छ। अस्थायी राजधानी धनगढीमा रहेको छ र निर्देशनालयहरू दिपायलको राजपुरमा स्वास्थ्य निर्देशनालय रहेको छ, शिक्षा निर्देशनालय, यातायात, कृषि, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, सिँचाइ निर्देशनालय, खानेपानी, सडक भवन तथा सहरी डिभिजन कार्यालयहरू प्रदेश स्तरीय कार्यालयहरू रहेको स्थिति छ। तर त्यहाँ अहिले एक दुईजना तल्लो तहको कर्मचारीहरू बाहेक अन्य कर्मचारीहरू भेट्टाउन असम्भव प्राय रहेको स्थिति छ। सुविधा सम्बन्ध सरकारी भवनहरू रहेको छन्, तर त्यहाँबाट न कर्मचारीहरू अथवा कार्यालय प्रमुखहरू रहने स्थिति छ, न त्यहाँबाट अब कर्मचारीहरू नै रहेनन् भने सेवा प्रवाह हुने कुरा पनि भएन, जसले गर्दाखेरि करोडौँमा बनेका भौतिक संरचनाहरू केही वर्षपछि अस्तव्यस्त हुने अथवा भत्किने सम्भावना पनि रहन्छ। रेखदेख अथवा प्रयोगविहीन भइयो भने त्यो चाहिँ करोडौँ खर्च गरी बनाएका संरचनाहरूको उपादेयता नदेखिएको जस्तो अथवा त्यसले चाहिँ सरकारी लगानीलाई पनि त्यो चाहिँ पानीमा चाहिँ बगाए जस्तो हुने र त्यहाँको नागरिकहरूको आकांक्षालाई पनि कुठाराघात हुने यो एउटा चाहिँ लक्षण देखिएको छ। यस विषयमा कुराकानी गर्नको लागि हामी आज त मैले तीनजना अतिथिसँग टेलिफोनमै कुराकानी गर्नेछु। दिपायल सिलगढी नगरपालिकाका मेयर मन्जु मलासीजीसँग सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि सत्तापक्ष नेकपाका प्रदेश सांसद हुनुहुन्छ पुर्णा जोशी जीसँग कुराकानी गर्नेछु। दिपायलबाटै उहाँ के अरे डोटी जिल्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ उहाँले प्रदेशसभामा। यसपछि नेपाली काङ्ग्रेसका डोटी जिल्लाका प्रदेशसभा सदस्य भरतबहादुर खड्काजीसँग मैले कुराकानी गर्नेछु। तीनजना व्यक्तित्वसँग मैले दिपायलमा रहेका निर्देशनालयको कुराहरूको बारेमा कुराकानी गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ दिपायल सिलगढी नगरपालिकाका मेयर मन्जु मलासी। मेयर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ मेयर साहब?
आरामै छु।
के छ मेयर साहब, दिपायलमा निर्देशनालयहरू तपाईँहरू त्यहाँको नागरिकहरूले लामो समयसम्म आन्दोलन पनि गर्यो, प्रदेशको राजधानी दिपायलमा हुनुपर्छ भन्ने, र त्यसको पछाडि केही लजिकहरू पनि थिए। पुरानो क्षेत्रीय सदरमुकाम पनि हो, भौतिक संरचनाहरू पनि नयाँ बनाउनु पर्ने स्थिति छैन, खर्च पनि कम हुन्छ, पाइक पनि पर्छ भन्ने विभिन्न किसिमका मागहरू तपाईँहरूका रहेका थिए। तथापि प्रदेशको राजधानी गोदावरीमा राख्ने, अस्थायी राजधानी धनगढीबाट चलिराखेको स्थिति छ।
पछिल्लो चरणमा सरकारले नै, प्रदेश सरकारले नै निर्देशनालयहरू डोटीबाटै सञ्चालन गर्ने भन्ने किसिमको आश्वासन दिएको भन्ने कुराहरू आएको छ। तर अहिले त्यहाँ चाहिँ निर्देशनालयहरूबाट सेवा प्रवाह भइराखेको छ।
छ, एकदम छ। अब जस्तै भनौँ हिजो सहरी विकास धनगढी गएको थियो, फेरि पुनः यतै नै स्थापना भएको छ।
हजुर।
अनि कृषि धनगढीबाट सञ्चालन भएको यतै भएको छ। अब तपाईँको यातायातको पनि काम यतैबाट भइरहेछ। अब यो जति निर्देशनालयहरू छन् ऊ सबैहरू अब कर्मचारी नहोला त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले जनताहरूले सबै भौतिक
भवन त त्यो चाहिँ पहिले नै भौतिक रूपमै थिए, तर त्यहाँबाट सुविधाहरू त्यहाँ कर्मचारी छैनन् भन्ने कुराहरू हाम्रो चाहिँ स्थलगत अब अनुगमनबाट पनि यो हामीले न्युज पनि बनाएका छौँ।
होइन
त्यहाँ कर्मचारी हुनुहुन्न भन्ने किसिमको न्युजै लेखेका छौँ, जो आफै गएर त्यो गरेको कुरा तपाईँ चाहिँ सेवा प्रवाह पनि भइराखेको छ भन्दै हुनुहुन्छ।
होइन, अब कसले के भन्यो भन्ने पक्षमा म जान चाहँदैन, किनभने मैले पनि बेला बेलामा यहाँ चाहिँ प्रशासन प्रमुखले पनि अनुगमन गर्नुभएको छ होइन। अब हामीले चाहिँ बेला बेलामा कार्यक्रमहरू हुँदाखेरिमा अब निर्देशालयका प्रमुखहरू सबैले बोलाउने काम पनि गरिरहेका छौँ र हामीले कुन कार्यालयमा कर्मचारी छ छैन भन्ने कुराहरू दिपायल नगरपालिकाले पनि अनुगमन गर्ने र त्यसको सुझावको लागि हामीले मुख्यमन्त्रीसित कोर्डिनेसन गर्ने भन्ने हाम्रो काम पनि भइरहेछ। अब मुख्यमन्त्री त थाहा पाउनुहुन्न, यहाँको कर्मचारी बस्छ बस्दैन, उहाँ त गएको छ भन्ने मानिन्छ, तर यहाँ छ कि छैन भन्ने यसको निर्देशन हामीले गरिरहेछौँ। अब जस्तै भनौँ अब कोही बाजुरा जाला, कोही अछाम जाला, कोही दार्चुला जाला, त्यतिखेरिमा अब उहाँहरू फिल्ड हुन्छ भनेपछि र कर्मचारी छैन भन्न त मिलेन होइन।
यो धनगढीमा सम्पर्क कार्यालय स्थापना गरेर स्वास्थ्य निर्देशनालयको कुरा गरौँ।
अब किन भन्दाखेरि अब यो
धनगढीमा स्वास्थ्य निर्देशनालय सम्पर्क कार्यालय खोलेको छ र जसले वार्षिक 8 लाख भाडा तिर्ने गरी धनगढीमै कार्यालय स्थापना गरेको कुरा यहाँलाई जानकारी छ कि छैन?
यो विषयमा हामीले सोच बनाइरहेको छौँ, त्यो विषयमा हामीलाई थाहा छ। अब त्यो भएर निर्देशालय यहीँ राख्नुपर्छ धनगढीमा, किन यहाँ यत्रो बिल्डिङ भौतिक संरचना छ, अब त्यो भावनाले यहाँ चाहिँ खेरो गइरहेछ। तपाईँ त धनगढी जानुपर्ने जरुरी छैन, काम चाहिँ 7वटा जिल्लालाई गर्नुपर्ने हुन्छ। अब तपाईँ चाहिँ धनगढी बस्ने हुँदैन भन्ने कुराहरू हामीले यहाँ कुरा पनि उठाइरहेछौँ। र स्टाफ मिटिङ प्रत्येक महिनाको 5 गते जिल्ला प्रशासन प्रमुख अधिकारीमा मिटिङ बस्छ, त्यसमा पनि त्यो कुराहरू उठाइरहेछौँ हामीले, त्यो कुराहरू उठाइरहेछौँ।
भनेपछि जस्तो स्वास्थ्य निर्देशनालय, शिक्षा, यातायात, कृषि, पशुपक्षी तथा मत्स्य विकास, सिँचाइ, खानेपानी, सडक, भवन तथा सहरी डिभिजन कार्यालयका प्रमुखहरू 5 गते हुने मिटिङमा सधैँ उपस्थित हुन्छन् त्यहाँ?
अब त्यो त हेर्नु यातायात हुन्छ न, अलि कम्ती तपाईँको उपस्थिति नहुने भनेको सडकको हो। तर किनभने सहरी विकासको यहाँ आइसक्नु भएको छ, अनि तपाईँको चाहिँ यातायातको आइसक्नु भएको छ, कृषिको आइसक्नु भएको छ। अब अहिले चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ र यसको अनुगमनको पाटो प्रशासन प्रमुखले गर्नुभएको छ र अस्ति मिटिङमा पनि कुरा उठाइराख्नु भएको छ। जुन तपाईँको चाहिँ यो तथ्याङ्कको दिन पनि कार्यक्रम जनप्रतिनिधिहरू सबै हामी स्थानीय तहका जनप्रतिनिधि प्रमुखहरू कार्यक्रममा सहभागिता बनेका थियौँ र प्रशासन प्रमुखले पनि बोल्नु भएको थियो यसको विषयमा। अब यसको विषयमा मैले अनुगमन गर्छौँ, यति को छ छैन मैले चाहिँ सङ्घमा लेखेर पठाउनु पर्छ भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ। त्यो भएको हुनाले अनि सडकले मात्र सडक
यो त मेयर साहब, यो चाहिँ जुन कार्यालय प्रमुखहरूको बैठकको लागि मात्रै त्यहाँ पुगेको पनि हुन सक्ने स्थितिलाई तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
होइन त्यो होला आफ्नो ठाउँमा। म त हजुरको जनताको कामको लागि त विशेष गरेर त राजभवनमा त जानै पर्छ नि मैले त।
भनेपछि त्यहाँ कार्यालयमा तपाईँले काम विशेषले अथवा त्यहाँ जाँदाखेरि कार्यालय प्रमुखहरू भेटिनुहुन्छ अरू कार्यालयहरूमा?
अब तपाईँ किन भन्दाखेरि अनि कार्यालयमा चाहिँ जस्तै खाने त्यहाँ हुनुहुन्छ, खानेपानी डिभिजनको हुनुहुन्छ होइन। अब पहिला सहरी विकासै थिएन, अहिले सहरी विकासको प्रमुख हुनुहुन्छ, अब यातायातको हुनुहुन्छ, कृषिको हुनुहुन्छ।
हजुर।
अब यो स्वास्थ्यको विषयमा हामीले कुरा उठाइराखेका छौँ। तुरुन्तै त्यो चाहिँ कैलालीमा घर भाडा खोजेर बस्नुभन्दा पनि उहाँहरूको बस्ने यहाँ घर छँदैछ, भौतिक संरचना छँदैछ, त्यत्तिकै ध्वस्त भइरहेछ, तपाईँहरूले यहीँ बस्नुपर्छ भन्ने कुराहरू हामीले त्यो कुरा उठाइराखेका छौँ।
अरू कार्यालयहरू पनि सुनसान रहने, स्वास्थ्य निर्देशनालयले सम्पर्क कार्यालय खोलिसकेपछि बिस्तारै अरूले पनि पाइला चाल्ने कुरा हुन्छ। त्यसपछि त भौतिक संरचना करोडौँको, त्यसपछि तपाईँहरूलाई दिएका आश्वासनहरू पनि त खेर जान्छन् नि। यसका लागि तपाईँहरूको यो दबाब हुन्छ अथवा त्यो लबिङ त्यो भइराखेको छ, कुराहरू भइराखेको छ सरकारसँग?
त्यो त यो त होइन, यसो हामीले दबाब दिने कुरा त रह्यो, हामी दबाब दिइरहेछौँ। हामीले धनगढीमा कार्यक्रम हुँदाखेरिमा अब त्यहाँ चाहिँ जस्तै भनौँ तपाईँको स्वास्थ्य निर्देशनको कार्यक्रम हुँदाखेरिमा, प्रदेश स्तरमा कार्यक्रम हुँदाखेरिमा हामी त्यो ठाउँमा आवाज उठाइराखेका छौँ। तपाईँहरूको कर्मचारी यहाँबाट जान्छु भन्ने बाटामा बिलाउने यो प्रविधि छ। यसको तपाईँहरू चाहिँ अनुगमन तपाईँहरू गर्नुहुन्छ कि या चाहिँ नगरपालिकाले सम्बन्धित ठाउँको भएको हुनाले नगरपालिका गर्छ भन्ने कुराहरू हामीले बेला बेलामा चाहिँ उठाइराखेका छौँ। त्यसको लागि म पनि अब अलि भन्नुभयो निडर पनि भएको हुनाले मैले त्यो डर मान्नुपर्ने कुरा होइन र जनताको विशेष गरेर काम गर्नुपर्छ र यहाँबाट जान्छु भने बाटैबाट सरुवा भएर अरू ठाउँमा जाने यो प्रविधिलाई चाहिँ रोक्नुपर्छ भन्ने कुराहरू हामीले त नगरपालिकाले लिखित सुझाव पनि दिएका छौँ। अब यसलाई चाहिँ कार्यान्वयन गर्ने पछि उहाँहरू लाग्नुपर्छ, हामी गर्न तयार छौँ। अब यो समायोजन भइसकेपछि अब हामीले यो सबै ठाउँमा मिलाइराखेका छौँ भन्ने कुराहरू भइरहेछ। अब कतिको भयो भन्ने कुराहरू अब एक दुई दिनमा हामी अनुगमन गर्छौँ।
भनेपछि विस्तृत जानकारीको लागि तपाईँ अनुगमन गर्नुहुन्छ। समय दिनुभयो मेयर साहब हामीलाई, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
एकदम धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिपायल सिलगढी नगरपालिकाका मेयर मन्जु मलासी। यसपछि कुराकानी गर्नको लागि हामी टेलिफोन सम्पर्कमा जोड्न गइराखेका छौँ माननीय प्रदेश सांसद पुर्णा जोशी। उहाँ सत्तापक्ष नेकपाको सांसद पनि हुनुहुन्छ र डोटी जिल्लाबाट नै प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्कमा पनि यही कुरा हामीले सोध्नुपर्ने हुन्छ। यो स्वास्थ्य निर्देशनालय लगायतका जुन चाहिँ हामीले भन्यौँ दिपायलमा साबिकका यो प्रदेश हुँदाखेरि, विकास क्षेत्र हुँदाखेरि जुन निर्देशनालयहरू, क्षेत्रीय कार्यालयहरू स्थापना भएका थिए, तिनीहरूलाई प्रदेश सरकार मातहत राखिएको स्थिति छ र प्रदेशको निर्देशनालयमा को रूपमा रूपान्तरण गरिएको स्थिति छ। स्वास्थ्य निर्देशनालयले धनगढीमा यो वार्षिक 8 लाख भाडा तिर्ने गरिकन सम्पर्क कार्यालय स्थापना गरेको छ र त्यहाँ स्वास्थ्य कार्यालयको सुविधा सम्पन्न भवन रहेको छ। त्यहाँ जाँदाखेरि दुई तिनजना कर्मचारी मात्रै त्यो चाहिँ डोटीको निर्देशनालयमा रहेको स्थिति, बाँकी ले चाहिँ धनगढीबाट काम गरिराखेको। र यो पनि सुन्नमा आएको छ कि नेपालमा रहेका निर्देशनालयहरूले प्रदेश स्तरीय कार्यक्रमहरूका लागि धनगढी आउँदाखेरि धनगढीमै बसेर दिपायलबाट आएको भनेर टिएडिए खाने कुराहरू पनि आएका छन् भन्ने कुराहरू पनि समाचारको स्रोतले हामीलाई बताएको स्थिति हो। यो कुरा पनि हामीले सर्वसाधारणको जानकारीका लागि प्रसारण गर्नुपर्ने नै हुन्छ, भन्नुपर्ने नै हुन्छ। र जुन हामीलाई टेलिफोनमा जोडिसक्नु भएको छ प्रदेश सभाका माननीय सांसद पुर्णा जोशी। माननीयज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ? हजुर,
आराम छु हजुर।
हिजो बाटैमै हुनुहुन्थ्यो, दिपायल पुगिसक्नुभयो कि?
दिपायल पुगिसक्यौँ, अहिले हामी सिलगढी जाँदैछौँ। आज राष्ट्रिय सभाको
हजुर, यो मान्यज्यू, यो निर्देशनालयहरू जुन चाहिँ प्रदेश सरकारले डोटीबाट नै सञ्चालन गर्ने भन्ने जुन एउटा प्रतिबद्धता जाहेर गरिएको थियो, करोडौँको भौतिक संरचनाहरू, सुविधा सम्पन्न भवनहरू रहेको स्थिति छ राजपुरमा होइन, तर त्यहाँबाट चाहिँ यो बिस्तारै पलायन हुने क्रम निर्देशनालयहरूको चाहिँ चलिसकेको स्थिति छ।
हजुर हजुर
स्वास्थ्य निर्देशनालयको सम्पर्क कार्यालय त धनगढीमा वार्षिक 8 लाख भाडा तिर्ने गरी सञ्चालनमै आइसकेको स्थिति छ। बाँकी निर्देशनालयहरू जस्तो स्वास्थ्यको आइसक्यो, शिक्षा, यातायात, कृषि, पशुपक्षी लगायतको यो चाहिँ प्रदेश स्तरीय कार्यालयहरू पनि बिस्तारै सर्ने त्यो चाँजो पाँजो मिलाउँदैछन् भन्ने किसिमको सूचनाहरू आएको छ।
हजुर।
वास्तविकता के हो र यो रोक्नको लागि तपाईँहरूको भूमिका पनि हुन्छ?
म एउटै म चाहिँ अलिकति बढी हतारमा पनि छु। तपाईँको प्रश्नको आशय मैले बुझेँ।
हजुर।
यो प्रदेश सभाबाट राजधानीको निर्णय हुँदाखेरि राजधानीको निर्णय चाहिँ कैलालीको गोदावरीमा रहने र तत्कालीन अवस्थामा जुन चाहिँ सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको संरचनाहरूलाई यथावत राख्ने गरिकन प्रदेशका सम्पूर्ण निर्देशनालयहरू चाहिँ दिपायलमा रहने भन्ने खालको कुराहरू बुँदा नम्बर 2 मा निर्णय भएको छ।
हजुर।
यो घोर आपत्तिको विषय हो। अहिले सरकारले चाहिँ त्यो भाडामा लिएर सरकारको त्यत्रो चाहिँ सम्पत्तिहरू एउटा चाहिँ सम्पर्क कार्यालयको रूपमा भनेर ठुल्ठुला निर्देशनालयहरू चाहिँ कैलालीमा सञ्चालन गरेका छ। प्रदेश सभा सञ्चालन भइसकेपछि म यो घोर आपत्तिको, योभन्दा पहिला पनि मैले चाहिँ आपत्तिको विषय बनाएको छु र यो चाहिँ आपत्तिको विषय हो। सरकारलाई तत्काल यो चाहिँ निर्देशनालयहरू भएकै ठाउँमा आफ्ना ठुल्ठुला संरचनाहरू छन् यी दिपायलमा, त्यत्तिकै चाहिँ त्यो एउटा ढोका बन्द गरेर राखिएको अवस्था छ। नाममात्रको निर्देशनालय यहाँ रहने र सम्पर्क कार्यालयका माध्यमबाट कार्यालय सञ्चालन गर्ने कुराहरू जुन भएको छ, यो आपत्तिजनक कुरा हो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु तपाईँकै रेडियोबाट।
हजुर।
र तत्काल चाहिँ सरकारले त्यो सम्पर्क कार्यालयबाट सञ्चालन हुने कुराहरू दिपायल स्थित निर्देशनालयका कार्यालयहरूबाट काम सञ्चालन गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो कि यो दोहोरो जिम्मेवारी दिएका कुराहरू पनि एउटै कार्यालय प्रमुखहरूलाई, जस्तो स्वास्थ्य निर्देशककै कुरा गर्ने हो भने डाक्टर गुणराज अवस्थीलाई दुईटा जिम्मेवारी दिइएको स्थिति छ सामाजिक विकास मन्त्रालयले।
हजुर हजुर
यसले गर्दाखेरि पनि जस्तो चाहिँ यो औषधि खरिद बिक्री गर्ने भन्ने कार्यालय धनगढीमा रहेको स्थिति, प्रदेश निर्देशनालय डोटीमा हुँदाखेरि उहाँलाई समस्या पर्न जाने भएर पनि सम्पर्क कार्यालय यो सामाजिक विकास मन्त्रालयकै अगुवाईमा अथवा अनुमतिमा यो खोलेको हुनसक्छ।
हजुर, होइन, उहाँले कुनै किसिमको समस्या हुँदैन। अहिलेको प्रविधिको जमानामा प्रविधि छ
यस्ता प्रवृत्तिहरू पनि यो कसैलाई जिम्मेवारी विहीन बनाउने, कसैलाई दोहोरो तेहोरो जिम्मेवारी दिने कुराहरू पनि सरकारले गरिराखेको स्थिति छ पछिल्लो दिनमा। अब यसका विरुद्धमा पनि त तपाईँहरूले आवाज उठाउनु पर्ने हो।
होइन, हामी आवाज उठाउँछौँ। अहिले प्रदेश सभा छैन, भेटघाटका क्रममा हामीले चाहिँ मुख्यमन्त्रीज्यू लगायत सबैलाई हामीले भनेका पनि छौँ, ध्यान आकर्षण पनि गरेका छौँ।
हजुर
हामी तत्काल यी चाहिँ प्रदेश निर्देशनालयहरू प्रदेशका निर्देशनालयबाटै कार्यालय सञ्चालन गर्नको लागि हामी अनुरोध गर्छौँ। तपाईँको रेडियोबाट पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, भनेपछि सांसदजीहरूको विशेष गरेर डोटी जिल्लाबाटै प्रतिनिधित्व गर्ने सांसदजीहरूको त अझ ध्यान आकर्षण भएको हुनुपर्छ यो विषयमा।
सबैको ध्यान आकर्षण, यो हाम्रो मात्रै विषय होइन,
त्यसपछि अन्य बाँकी पहाडी जिल्लाहरूको बाजुरा अछामको लागि पनि पाएक दिपायल नै पर्ने हुन्छ। यो विषयमा पनि सबैको ध्यान आकर्षण भएको छ।
प्रदेश सभाकै ध्यान आकर्षण भएको छ। प्रदेश सभाले निर्णय गर्दाखेरि एक नम्बर निर्णयमा चाहिँ गोदावरीमा राजधानी रहने भनिएको छ। अनि दुई नम्बरको निर्णयमा चाहिँ तत्कालीन अवस्थामा क्षेत्रीय सदरमुकाममा रहेका कार्यालयहरूमा प्रदेशका निर्देशनालय सञ्चालन गर्ने भन्ने कुरा छ भने तेस्रो नम्बरमा तत्कालीन अवस्थामा अस्थायी राजधानी रहेको धनगढीमा चाहिँ प्रदेशको चाहिँ स्थायी संरचना अनुबन्ध सम्पन्नको लागि रहने भनेर तीनवटा निर्णय भएका छन् र त्यो निर्णय चाहिँ अक्षरशः सरकारले पालना गर्नुपर्छ।
अनि निर्देशनालयको सम्पर्क कार्यालय स्थापना नभएका कार्यालयहरूका पनि कर्मचारीहरू धनगढीमै बसेर कार्य सम्पादन गर्ने भन्ने कुराहरू पनि आएको छ।
होइन, त्यो गर्न मिल्दैन। अत्यावश्यक कुराहरूमा चाहिँ तत्कालको लागि गरे पनि त्यो निर्देशनालय चाहिँ राजपुरमा छन्, डोटीको राजपुरमा छन्, त्यहीँबाट कार्यालय सञ्चालन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीले सरकारको पटक पटक ध्यान आकर्षण पनि गरेका छौँ। यो चाहिँ हुन दिनु हुँदैन। कर्मचारीलाई धनगढीमा केन्द्रित गरेर अनि त्यस पछाडि चाहिँ प्रदेशका जो चाहिँ एकदम करोडौँको लगानीमा बनेका संरचनाहरू छन् र जहाँबाट चाहिँ जनताहरूले सस्तोसँग सजिलोसँग सेवा प्राप्त गर्न सक्छन्, ती ठाउँहरूलाई चाहिँ भग्नावशेष बनाएर त्यहाँ कार्यालय सञ्चालन गर्न मिल्दैन।
सदनमा पनि सँगसँगै मन्त्रीज्यू मुख्यमन्त्रीज्यूसँग पनि तपाईँहरूले यस विषयमा कुराकानी गरिराख्नु भएको छ।
एकदम हामीले बारम्बार भनेका पनि छौँ, हामी भन्छौँ पनि, अझ सदन सञ्चालन भयो भने हामी भन्छौँ।
सदन चल्ने बित्तिकै यस विषयमा गहन छलफल गर्नुहुन्छ त्यसो भए।
हजुर,
हजुर, मान्यज्यू, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद तपाईँलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माननीय सांसद पुर्णा जोशी। उहाँले यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने कुरा पनि हाम्रो यस कार्यक्रमबाट राख्नुभएको छ। निर्देशनालयहरूका सम्पर्क कार्यालयहरू धनगढीबाट सञ्चालन गर्दाखेरि दोहोरो खर्च पर्न जान्छ, जसले गर्दाखेरि उताको चाहिँ भौतिक संरचनाहरू नष्ट हुँदै जाने, त्यसपछि जस्तो निर्देशनालयहरू दिपायलमै छ भन्ने किसिमले मान्छेहरू सेवाग्राहीहरू दिपायल जाने, तर त्यहाँ कर्मचारी नभेटेर पुनः धनगढी आउनुपर्ने स्थिति पनि हुन सक्छ। यो पनि यो सेवाग्राहीहरूका लागि, नागरिकहरूका लागि पनि झन्झटिलो अथवा दोहोरो खर्च गर्ने कुरा हो। र अहिलेको अब यो चाहिँ यो आम संसारको युगमा एकै ठाउँमा बसिराख्नु पर्ने भन्ने पनि हुँदैन। यो तुरुन्तै एक सेकेन्डमै हरेक निर्णयहरू, हरेक कुराहरूको सम्पर्क स्थापित गर्न सक्ने स्थिति चाहिँ अहिले बनेको स्थितिमा प्रदेश सरकार जहाँ छ त्यही निर्देशनालयहरू पनि स्थापना हुनुपर्छ भन्ने जुन एउटा कर्मचारीहरूको त्यो मानसिकता छ भने त्यो मानसिकता पनि वास्तविक रूपमा सही मानसिकता होइन भन्ने कुरा चाहिँ भन्न सकिन्छ। हामीले चाहिँ यो स्वास्थ्य निर्देशनालयका कुरा गरिराखेका छौँ। सम्पर्क कार्यालय यो धनगढीमा खुलिसकेको छ। वार्षिक 8 लाख भाडा तिर्ने गरी धनगढीमा स्वास्थ्य निर्देशनालयको सम्पर्क कार्यालय खोलिसकेको छ। यद्यपि दिपायलमा स्वास्थ्य निर्देशनालयको सरकारी भवन सुविधा सम्पन्न सरकारी भवन रहेको स्थिति चाहिँ रहेको छ। स्वास्थ्य निर्देशनालय पछि अन्य प्रदेश सरकारले राजधानी कैलालीमा घोषणा गरेपछि डोटीको राजपुरमा अधिकांश प्रदेश निर्देशनालयहरू राखेको थियो। स्वास्थ्य, शिक्षा, यातायात, कृषि, पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालयहरू राजपुरमै रहेको स्थिति छ। सिँचाइ, खानेपानी, सडक, भवन तथा सहरी लगायत डिभिजन कार्यालयहरू पनि राजपुरमै राखिएको छ। तर ती कार्यालयमा न त कर्मचारी भेटिन्छन् न सेवाग्राही नै। अहिले प्रादेशिक निर्देशनालयका कुनै पनि उच्च तहका कर्मचारी डोटीमा बसेका छैनन्। डोटी उद्योग वाणिज्य सङ्घका महासचिव दीपक बहादुर खड्काले पनि यो कुरा चाहिँ हामीलाई भनेको स्थिति हो। यसरी यो कृषि, शिक्षा, स्वास्थ्य, यातायात, सडक लगायतका योजना बनाउने र कार्यान्वयनका लागि मातहतका निकायलाई निर्देशन दिने कार्यालयहरू नै अहिले कुरुवाको रूपमा भरमा सञ्चालन भइराखेको स्थिति छ। त्यहाँ चाहिँ उच्च तहको कर्मचारीहरू, कार्यालय प्रमुखदेखि अन्य कर्मचारीहरू नहुँदाखेरि त्यो चाहिँ घरलाई अथवा भवनलाई कुर्ने किसिमले एक दुईजना कर्मचारीहरू मात्रै त्यहाँ रहने चाहिँ व्यवस्था अथवा रहिराखेको स्थिति हामीले फेला पारेका छौँ। अब यो चाहिँ मनोमानी रूपमा कर्मचारीहरू यो चाहिँ टिडिए खाइराखेको भन्ने कुराहरू पनि आएको छ। अहिले प्रदेश निर्देशनालयका अधिकांश कर्मचारी धनगढीमै बस्दै आएका छन्, तर अधिकांश कर्मचारीले धनगढीमै भएका विभिन्न कार्यालयमा डोटीबाट आएको भन्दै टिडिए खाने गरेको कुरा पनि आएको छ। समाचार स्रोतले यो कुरा हामीलाई भनेको स्थिति छ। सम्पर्क कार्यालय पनि मुख्यमन्त्रीजीको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भने अब डोटीमा कार्यालय स्थापना भएर पनि धनगढीबाट सम्पर्क कार्यालय खोल्नु गलत हो भन्ने कुरा हाम्रो समाचारमै भनेको स्थिति छ। तर त्यसलाई अब चाहिँ जस्तो स्वास्थ्य निर्देशनालय स्थापना भएको त्यसलाई हटाउनको लागि मुख्यमन्त्रीजीले अथवा सांसदहरूले अथवा प्रदेश सरकारले के गर्छ यो कुरा भने हेर्नुपर्ने विषय भएको छ। छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि नेपाली काङ्ग्रेसका माननीय सांसद भरतबहादुर खड्का, उहाँ पनि डोटी जिल्लाबाटै निर्वाचित हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
दाइ, आज।
एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी प्रदेशका निर्देशनालयहरू दिपायलमा स्थापना गर्ने भन्ने जुन सरकारको आश्वासन थियो अथवा उसले जुन त्यो चाहिँ साबिकको क्षेत्रीय कार्यालयहरूलाई प्रदेश निर्देशनालयमा रूपान्तरण गर्ने र सेवा प्रवाह दिपायलको राजपुरबाटै अथवा दिपायलमा रहेका प्रदेश निर्देशनालयहरूबाटै सेवा प्रवाह गर्ने भनेको स्थिति यो त थियो। तर पछिल्लो दिनहरूमा दिपायलमा रहेका भौतिक संरचनाहरू जुन सरकारी भौतिक संरचनाहरू सुविधा सम्पन्न हुँदाहुँदै पनि त्यहाँ कर्मचारी विहीन हुन पुगेको स्थिति छ र जसले गर्दाखेरि अब त्यो त्यहाँको भवनहरू चाहिँ बाँझो पर्दै जाने र धनगढी अथवा कैलालीमा चाहे त्यो गोदावरीमै पनि हुनसक्छ भोलिको दिनमा त्यो कार्यालयहरू सञ्चालन गर्दाखेरि दोहोरो तेहोरो खर्च पर्न जाने र डोटीका नागरिकहरूले दिएका आश्वासनहरूलाई केवल आश्वासनकै रूपमा देख्नुपर्ने स्थिति चाहिँ जुन रहेको छ, यस विषयमा कुराकानी गर्न गइराखेका छौँ। हामीसँग कुराकानीको लागि जोडिसक्नु भएको छ नेपाली काङ्ग्रेसका माननीय सांसद भरतबहादुर खड्का। उहाँसँग म टेलिफोनमै कुराकानी गर्न गइराखेको छु। मान्यज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आराम छु।
यो स्वास्थ्य निर्देशनालयले त सम्पर्क कार्यालय स्थापना गरिसकेको वार्षिक 8 लाख भाडा तिर्ने गरी धनगढीमा, अन्य कार्यालयहरूमा पनि यो कर्मचारीहरू नभेटिने स्थिति दिपायलमा रहेको छ प्रदेश निर्देशनालयहरूमा। यो कुराको जानकारी यहाँलाई कतिको छ?
मलाई जानकारी पनि छ, मलाई दुःख पनि छ। किन भन्दा पहिला त डोटी नै राजधानी हो। डोटीको राजधानीलाई अनावश्यक रूपमा जुन सारियो यसका प्रति मेरो गम्भीर आपत्ति पहिलादेखि नै छ, तपाईँहरूलाई थाहा छ। र डोटीको चाहिँ इतिहासलाई मेट्ने मान्छेलाई डोटीका स्वाभिमानी जनताले त्यसको हिसाब किताब त राख्ने नै छन्, त्यो भविष्यले नै त्यसको हिसाब किताब स्वाभिमान जनताले लिनेछन्।
हजुर
अब यो डोटीमा त्यो जुन भवनहरू छन्, खरबौंका भवनहरू छन्, अब तिनीहरू त भग्नाविशेष हुँदैछन्, रुँदैछन् ती भवनहरू।
हजुर।
किन भन्दाखेरि अब त्यहाँ खालि नाम मात्रका निर्देशनालय राखेर न जनशक्ति छ न हाकिम छ। अब त्यसका पनि सबै सम्पर्क कार्यालय भन्दै सबै धनगढीतिर पहिलादेखि वइरहिसकेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो अपराध गर्दैछ प्रदेश सरकार, केन्द्र सरकार, डोटीका प्रति, डोटियाली जनताका प्रति र सुदूरपश्चिमका प्रति। किन भन्दाखेरि अहिले जसले जे गरे पनि हुन्छ भन्ने खालको एउटा प्रवृत्ति ह्याबी छ। अब जनताले त त्यहाँबाट सेवा पाउने कुरै छैन। किन भन्दाखेरि एउटा पर्यटनको कर्मचारी यो मोबाइल टाइपको बनाएका छन्, काहीँ अफिस छैन, अब त्यसलाई फोनमा खोज्नुपर्ने, सम्पर्क गर्नुपर्ने, यस्ता कुराहरू छन्। अब त्यहाँ के को निर्देशनालय ती त्यो साइनबोर्ड टाँसेर त हुँदैन नि, आवश्यक जनशक्ति चाहियो, त्यहाँबाट सेवा दिनु पर्यो, सबै कुरा हुनु पर्यो नि। त्यसैले सबैका सम्पर्क कार्यालय चाहिने धनगढी राखिसकेका छन्, त्यो मलाई जानकारी छ। मैले बारम्बार गम्भीर आपत्ति गर्दाखेरिमा पनि यसको सुनवाई भएको छैन।
के भन्नुहुन्छ, मुख्यमन्त्रीजी पनि त्यही डोटीबाटै निर्वाचित हुनुहुन्छ, मुख्यमन्त्री अब प्रदेश सरकार प्रमुख हुनुहुन्छ, उहाँले पनि यो कुरालाई चाहिँ स्वीकार गरेको हो, धनगढीमै यो सम्पर्क कार्यालय स्थापना गर्नुपर्छ अनि धेरै कर्मचारीहरूलाई त दोहोरो तेहोरो जिम्मेवारी दिएको कुराहरू पनि छ, जसले गर्दाखेरि धनगढीमा बस्नुपर्ने त्यो वातावरण सिर्जना त मन्त्रालय मन्त्रीहरूले नै गरिराखेको स्थिति पनि छ भन्ने कुराहरू आएको छ।
उहाँ त क्लियरै नै हुनुहुन्छ नि। मुख्यमन्त्रीजी त अब डोटीबाट निर्वाचित हुनुभयो, डोटीलाई नै राजधानी बनाउनु पर्छ भनेर हामीसँग धरना बस्नुभयो। अब मुख्यमन्त्री भइसकेपछि उहाँले नै धनगढीमा चाहिने राजधानी राख्न हामीसँग नै झगडा गर्नुभयो। दुई तिहाई बहुमतमा उहाँको ठुलो भूमिका रह्यो। डोटीको राजधानीलाई धनगढी सार्नेमा त उहाँको अहम भूमिका, मुख्य प्रस्तावक नै उहाँ नै हो नि। उहाँसँग त डोट्याली जनताले अब के आशा लिनु छ र? अब मुख्यमन्त्री पनि हुनुभयो, अब परिस्थितिको कुरा हो यो, होइन? अब त्यो डोटीमा उनीबाट कुन कुराको आशा मान्न सक्छन् डोट्याली स्वाभिमानी जनताहरू? किन भन्दाखेरि उहाँले त हस्ताक्षरै गरेर उहाँको संसदीय दलको नेता मुख्यमन्त्रीको नै भाइटल रोल हुन्छ नि। अब प्रदेशको राजधानी त धनगढी राख्नमा उहाँकै नै हात हो नि। उहाँहरूले मात्र अडान लिएको भए, उहाँ डोटीका 3 जना कम्युनिस्टका चाहिने सांसदहरूले अडान लिएको भए त दुई तिहाई पनि पुग्दैन थियो नि। एक्लै म त एक्लै हो नि, एक्लै आफ्नो रिजर्भेसन राखेँ, होइन? त्यसैले मलाई के लाग्छ भन्दा अब डोटी त उजाड बनाइसकेको हो, उजाड बनाउँदैछन्, डोटीको इतिहासलाई चाहिने ब्रेक लगाउँदैछन्। मलाई लाग्छ अब त्यो मैले अघि पनि भने, यो डोट्याली एउटा जो स्वाभिमान छन्, मतलब डोट्यालीमा पनि स्वाभिमान जनताले यसको हिसाब किताब त राखेकै छन्, समयमा यसको जवाब देलान्। किन भन्दाखेरि अब डोटीलाई त इतिहासकै रूपमा पनि चाहिने धेरै टाढा राखिसकेको छ, डोटीको अस्मिता लुटाएका छन्, चाहे काङ्ग्रेसका नेता हुन् चाहे कम्युनिस्टका हुन्, त्यसको हिसाब किताब त राखेकै होला जस्तो मलाई लाग्छ। त्यसैले मलाई के लाग्छ भन्दा अहिले प्रदेश सरकारले कुनै किसिमको
अहिले यो सम्पर्क कार्यालय स्थापना गर्न चाहिँ कसले प्रेरित गर्यो भन्ने ठान्नुहुन्छ यहाँले?
यो त 100% होइन, सुन्नुहोस् न, एउटा कुरो तपाईँ यति मिडियाको जिम्मेवार मान्छे, कुनै पनि सम्पर्क कार्यालय होस् कि कुनै पनि कार्यालय कसले गर्छ भन्दाखेरि सरकारले गर्ने हो नि, त्यहाँको मुख्यमन्त्री मन्त्रीहरूले गर्ने हो नि, अरूको आँट हुन्छ, कर्मचारीको आँट हुन्छ।
कर्मचारी आफैले त्यो कुरालाई चाहिँ
यदि सरकारलाई जानकारी नभई कर्मचारीले त्यो गरेको खण्डमा त त्यो कर्मचारी त दण्डनीय हुन्छ नि, उसलाई त्यो आँट हुँदैन नि। आखिर सम्पर्क कार्यालय राख्दा त्यसको चाहिने जनशक्तिका कुरा आउँछ भने त्यसको म्यानेजमेन्टको पाटो आउँछ, आर्थिक पक्ष आउँछ, कसले गर्ने? त्यो त सरकारले गर्ने हो नि, मन्त्रालयले गर्ने हो नि। त्यसैले सरकारको अनुमति बिना, सरकारको सहमति बिना त कुनै कर्मचारीले गर्न सक्दैन नि, त्यो त असम्भव कुरा हो। त्यसैले के हो भन्दाखेरि यो सरकारले नै गरिराखेका कुरा हो। अब डोटीलाई उजाड बनाउँदै जाने कुरामा यिनीहरू लागिराखेका छन्। यसमा मेरो कडा आपत्ति छ। म खेद प्रकट पनि गर्छु र मेरो चाहिने कुरा निरन्तर मिडियामा होस्, सदनमा होस्, यो कुरालाई म बुलन्द गर्दै जान्छु। डोटीको इतिहासलाई समाप्तका पार्ने आन्तरिक बाह्य कुनै पनि तत्त्वसँग भरत खड्का जहिले पनि लडिरहनेछ।
अब जस्तो यो सम्पर्क कार्यालयहरूलाई पुनः चाहिँ दिपायलमै चाहिँ निर्देशनालयबाटै सञ्चालन हुन् भन्ने किसिमका लागि तपाईँहरूले पनि जस्तो सांसदहरूले पनि ठोस कदमहरू चाल्नुपर्ने हुन्छ होला। यसको लागि सरकारलाई बाध्य बनाएर प्रदेश निर्देशनालयहरू दिपायलबाटै सञ्चालन गर्ने किसिमको कसरत गर्नुहुन्छ यहाँहरूले?
हेर्नुहोस्, यो सरकारलाई जे भने पनि यसले कुनै कुरा सुन्दैन। म तपाईँलाई भन्छु, हाम्रो त्यत्रो बजेट असन्तुलन भयो, यसलाई सन्तुलित बनाऊ, पारदर्शी गरौँ, यी सबै कुरा गरौँ भनेर धेरैचोटि कुरा भयो, धेरै छलफल भयो, धेरै सहमतिका कुरा भए, संसद अवरुद्ध भयो, रातो किताब पोलियो, यी सबै कुरा हुँदा पनि यो सरकारले कुनै कुरा गर्दैन। त्यस बेलामा पनि मुख्यमन्त्रीको चाहिने भाषण ताजा छ सदनमा। म तपाईँलाई स्मरण गराउन चाहन्छु, जब डोटीको अस्मिता लुट्ने निर्णय भयो त्यो ठाउँमा, त्यस दिन पनि उहाँले एउटा कुरो के भनेको थियो भने त्यो अब निर्देशनालय राजपुरबाट सञ्चालन हुनेछन्, थप निर्देशनालयहरू पनि राखिनेछन्, त्यहाँको चाहिँ सारा चाहिने भवनहरूलाई प्रयोग गरिनेछ भनेर पनि उहाँले बोल्नु भएको कुरा अहिले पनि सदनमा रेकर्ड छ। त्यो उहाँले झुट बोल्नु भएको थियो, किनभने तत्कालीन अवस्थामा अब के गर्ने, डोटीको अस्मिता त लुटियो, त्यसको मतियार त बनियो, अब एउटा कुरा बोलिदिउँ न भन्नका लागि पनि त्यो कुराहरू बोल्नु भएको थियो। त्यसैले गर्दाखेरि सवाल के आयो भन्दा उहाँको बोलाइ गराई, उहाँको भिजन, उहाँको इमान्दारी केही पनि छैन। अब यो टाइम पास गरेर खाने कुराहरू हुन्, खान्छन्, व्यथिति छ, जे गरे पनि हुन्छ, दुई तिहाई छ। दुई तिहाईको अर्थ सहजीकरण गर्ने, जनतालाई सुशासन दिने, आर्थिक समृद्धि गर्ने, भौतिक विकास गर्ने हो। तर उहाँहरूको कम्युनिस्ट सरकार भनेको दुई तिहाई भनेको हामीले जे गरे पनि हुन्छ। हामीले अब यो बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था होइन, यो कम्युनिस्टको राज्य हो। हामीले चाहिने जे गरे पनि हुन्छ, हामीलाई नीति विधि पद्धतिसँग कुनै सरोकार छैन भन्ने खालको चाहिँ प्रवृत्तिबाट सबै सरकारहरू उद्यतित छन्। त्यसैले गर्दा अब एउटा मिडिया भयो, अब देखिहाल्नुभयो मिडियालाई पनि अङ्कुश लगाउँदैछन्। त्यसैले गर्दा अब सबै एउटा स्वाभिमानी नेपाली नागरिक जो डेमोक्रेसीका लागि लडेका छन्, विधिका लागि लडेका छन्, पद्धतिका लागि लडेका छन्, सबैले एकजुट भएर यो वामपन्थी सरकारको अधिनायकवादी प्रवृत्तिलाई न्यूनीकरण गरेर एउटा विधि पद्धति कानुनी राज्यको अवधारणालाई स्थापना गर्नेतर्फ जानुको मैले विकल्प देखेको छैन।
हवस् हवस्।
जहाँसम्म डोटीको सवाल छ, डोटीलाई अझ उजाड पार्दैछन्, त्यसमा भरतबहादुर खड्का चनाको छ, यसलाई उजागर गर्नका लागि मैले सबै
र यसका लागि तपाईँले निरन्तर आवाज उठाउनुहुनेछ र सरकारमा बस्ने मुख्यमन्त्रीजी लगायत सबै सांसदहरूले प्रदेश निर्देशनालयहरू दिपायलबाटै सञ्चालन गर्ने वातावरण मिलाउन् भन्ने हामी पनि अनुरोध गर्छौँ। समय सकिएको छ मान्यज्यू, हामीलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद छ यहाँलाई।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। जय नेपाल।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद भरतबहादुर खड्का। उहाँसँग कुराकानी गरे। दिपायलमा रहेका निर्देशनालयहरू धमाधम धनगढीबाट सम्पर्क कार्यालय स्थापना गरी चल्दैछन् भन्ने विषयमा हामीले बहस गरेका थिए। भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र नवीन सदाशङ्करजी अनि सुनिलजी हुनुहुन्छ, दुवैजनालाई धन्यवाद दिँदै यहाँहरूले पनि हामीलाई अहिलेसम्म सुनिदिए भएकोमा श्रोताहरूमा दर्शकहरूमा सम्पूर्णलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।
ल अब नानु पढ, म सुन्छु है।